मेरो अलिअलि कम्युनिकेसन हुन्छ, तिनीहरूले के गरेको नगरेको पनि मलाई थाहा हुन्छ। ती व्यक्तिले चाहिँ तपाईँले भने जस्तो गरेका छैनन् होइन। जुन बन्द छ बन्दै छ, त्यही ब्याङ्कमा छ, प्लेज छ, लोन पनि घटाएको छैन। एक दुईजनाले त लोन, दुईजनाले त लोन पनि थपेका छन्। लोन थप्नलाई थप प्लेज दिनुपर्छ होला। तिनीहरूले चाहिँ त्यही 10-15देखि 20%सम्मको ट्रेडिङ पोर्टफोलियो राखेका छन्, त्यसमा चाहिँ किन्ने बेच्ने गरेका छन् होइन। अब यसरी चाहिँ तपाईँले त्यो चारजनाको चाहिँ मलाई त्यति थाहा छ भने त्यो यलदरारमा आउने 400जना 800जनाको चाहिँ मैले तपाईँले चाहिँ जिम्मा लिन सकिनँ है। मलाई चाहिँ मेरै थाहा हुन्न, थाहा हुन्छ, अरूको चाहिँ थाहा हुन्न।
मेरो सिसा सरसँग दुईटा प्रश्न थियो, साथीहरूको अनुमति भए मैले दुईटा प्रश्न सोध्छु है।
Alex sir please,
प्रेम सरसँग अनुमति लिएँ है मैले।
Alex sir please, Alex sir please.
हजुर भन्नुहोस् सर, भन्नुहोस् एलेक्स सर भन्नुहोस्। म त कहाँ के अरे यो त अहिले रुमको मान्छे होइन म, भन्नु न।
हो, मेरो दुईटा प्रश्न छ सिसा सरसँग। एउटा मेरो एउटा प्रश्न चाहिँ के छ भने सिसा सर, आज हिमाल खबर पत्रिकामा एउटा समाचार आयो, नेपालबाट विदेश जाने मान्छेको सङ्ख्यामा चाहिँ वृद्धि भएको भयो, तर आउने रेमिटेन्समा चाहिँ अचानक ठुलो मात्रामा गिरावट आयो भन्ने एउटा समाचार छ। त्यसको सरले कसरी हेर्नु भएको छ, त्यसको कारण के होला होइन? अब नेपालीले अब क्रिप्टोमा लगानी गरे अथवा नेपालीको विदेशमा इन्कम कम भयो, पठाउन चाहेनन्, उतै रियल इस्टेटमा लगानी गरे, अब विभिन्न कारण होला। सरले त्यसलाई कसरी हेर्नु भएको छ, एउटा प्रश्न। अर्को चाहिँ एकछिन पहिला हाम्रो विष्णु सर चाहिँ यहाँ यो रुममा आउनुभयो र साथीहरूले धेरै क्वेसनहरू राख्नुभयो। त्यसमा चाहिँ एउटा क्वेसन थियो, अहिलेको मार्केट कन्डिसन, हिजो आजको जुन ट्रान्जेक्सनहरू जुन मार्केटले रूप देखाइरहेछ त्यो हेर्दाखेरि दीर्घकालीन लगानीको लागि कुन सेक्टरमा लगानी गर्दा ठिक होला भनेर प्रश्न थियो साथीहरूको। त्यसमा विष्णु सरले के भन्नुभयो भने यदि दीर्घकालीन लगानी गर्ने हो भने अहिले चाहिँ ब्याङ्क जति घट्छ त्यति एकुमुलेट गर्दै जानुहोस् भन्ने उत्तर आयो। सरले यो दुईटा कुरालाई लिएर सरको धारणा के हो यसो राखिदिनुहोस् न सिसा सर।
सर रेमिटेन्सको त त्यो अब त्यो पत्रकारले के लेख्यो भन्ने कुरा मतलबै भएन। तपाईँले राष्ट्र ब्याङ्कको डाटा हेर्दा राम्रै थियो, राम्रै छ, राम्रै हुन्छ, आउँछ, ढुक्क छु म होइन। त्यो रेमिटेन्स पठाउने भनेको यो देश फर्केर आउने मान्छेहरूले हो अधिकांश।
सिसा सर म एकैछिन रोकेँ है हजुरलाई, यति एक मिनट मात्रै रोक्छु, एक मिनट मात्रै।
ल हस् हस् हस्।
कसो भन्दा रेमिटेन्स किन कम भएको हो भन्नुलाई नि अहिले हामीसँग पैसा डिपोजिट छ खातामा, किन छ डिपोजिट भने तपाईँको पहिला
होइन कि सर, तपाईँ कम भएको भन्नेमा नजानु न, साँच्चै कम भएको हो कि होइन पहिला डाटा हेर्नु पर्यो नि।
होइन होइन, त्यो होइन, उहाँको कुरा म एन्सर दिएको म आफ्नो विचारबाट है विशेष सर, म अरू सबैको त जान्दिनँ नि त। मेरो आफ्नो विचारबाट खातामा पैसा किन जम्मा भयो भन्नुलाई पहिला हामी यहाँ डलर अलिक कम थियो, हामीले पठाउँदा धेरै पैसा पाइन्थ्यो नेपालमा, त्यही भएर हतहतै डलर भत्तै बढेको छ।
मेरो प्रश्न सिसा सरलाई थियो, प्लिज सिसा सरलाई उत्तर दिन दिनुहोस् न।
होइन होइन,
अनि म हजुरहरूकोमा एक घन्टा सुन्छु पछाडि।
मैले थोरै बताइदिएँ।
प्लिज सिसा सरलाई मैले प्रश्न गरेको कि उहाँलाई उत्तर दिन दिन्न, हामी अरूलाई बोल्न दिन्न भन्ने हो भने म त्यो अनुसार कुरा बुझ्छु।
ओके ओके ओके, हस् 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 हस्। होइन होइन, म त्यस्तो छैन सर, त्यस्तो छैन सर।
बोल्न दिने भने उहाँलाई बोल्न दिनुहोस् न कृपया, प्लिज।
हस् हस्, ल एकदम, ल म भने। भन्नुहोस् सिसा सर, भन्नुहोस्। हामी त हजुरलाई रोक्न खोजेको होइन, बरु मैले चाहिँ आफूले कस्तो भोगिरहेको छु त्यो भोगेको कुरा बताउने बानी छ मेरो।
सर सर रेमिटेन्स 9.1%ले बढेछ भनेर एक घन्टा अगाडि नेपाल राष्ट्र ब्याङ्कले पब्लिस गरेको छ
हो त, हो त।
है। मैले त्यही तपाईँसँग कुरा गर्दा गर्दा त्यही प्रेम सरले टाइम लिइरहँदा मैले यहाँ खोल्दै थिएँ, remittance increase by 9.1% in NPR terms, Nepali रुपैयाँमा 9.1%ले यो महिना बढ्यो भनेर भर्खर मेजर हाइलाइट अपलोड भएको छ। त्यसमा CPI customer price index based inflation चाहिँ 5.6% छ। मुद्रा तपाईँको चाहिँ महँगी भनौँ न मुद्रास्फीति। इम्पोर्ट र एक्सपोर्ट 0.2 र 4.2%ले चाहिँ बढेको छ भनेको छ। रेमिटेन्स 9.1%ले बढेको छ भनेको छ। ब्यालेन्स अफ पेमेन्ट चाहिँ अहिले पनि बचतमा छ भनेको सरप्लसमा छ 205 बिलियनले है भनेको छ। ग्रस फरेन एक्सचेन्ज रिजर्भ 16.60 billion छ युएसडीमा भनेको छ है। नेपाल गभर्मेन्टको एक्सपेन्डिचर चाहिँ 415 बिलियन अनि रेभेन्यू चाहिँ 323 बिलियन कलेक्ट भएको छ भनेको छ। ब्रोड मनी सप्लाई भनेको M2 त्यो चाहिँ 3%को बढाएछ भनेको छ है। अब त्यो पत्रकारले के खाएर कसरी लेख्यो भन्ने थाहा भएन सर, आधिकारिक डाटा यही हो।
त्यो लिङ्क, न्युजको लिङ्क चाहिँ मैले
लाइभ भर्खरको सर, न्यू भनेर छ है।
सर, त्यो न्युजको लिङ्क चाहिँ मैले त उता मेसेजमा पनि हालेको छु, त्यो ठिकै छ। अनि त्यो मेरो एउटा प्रश्न भयो। अर्को प्रश्न चाहिँ त्यो विष्णु सरको र अहिलेको समग्र चाहिँ जति घटिरहेछ उति एकुमुलेट गर्दै जानु ब्याङ्किङ सेक्टर भन्ने कुरा आएको थियो। यसमा पनि सरको धारणा बुझाउन।
अब यस्तो सर, म त पोजिटिभ हो होइन, म पोजिटिभ भएर नभएर केही फरक पर्दैन। यहाँ धेरै कुरा गर्दै हुनुहुन्थ्यो, सिम्पल एउटा पैसा प्राइस डिजर्भ गर्छ कि गर्दैन भन्नुभयो होइन। जसले आफ्नो फेयर मार्केट प्ले गर्छु म होइन, म यहाँबाट स्पेकुलेट गर्छु भन्ने हिसाबले आउनुहुन्छ, उहाँको लागि अल्टिमेट रियालिटी भनेको उहाँले किन्न र बेच्न पाउने प्राइस हो है, त्यो नपाउने प्राइस होइन है। त्यो आफ्टर मार्केट युज गरेर लास्ट चाहिँ 5 सेकेन्ड होइन कि 1 सेकेन्डमा, हामीले त त्यो 5 सेकेन्ड नभइकन हाम्रो अर्डर पनि बस्दैन होइन। त्यसरी एमकेटीमा बाई भागावालाको प्राइस होइन कि, तर त्यो बाई भएपछि पनि एक ठाउँमा त बेच्न पाइन्छ नि, त्यो बेच्न पाउने प्राइस र किन्न पाउने प्राइस मार्केटको अल्टिमेट रियालिटी हो। मैले मन पराम कि नपराम, मलाई चाहिँ यदि यो या कुरै चल्छ नि एनएफएस भन्ने कुरा चलेको थियो, मैले 2500मा एनएफएस बेच्न पाएँ भने त 300मा किनेर 2100 700% प्रफिट भने त त्यो त मैले सपना दिवा सपना देख्ने कुरा हो है, त्यो त मेरो लागि वरदान हो। त्यही भएर के हो भने मार्केटमा प्राइस ट्रुथ हो, कसको लागि भन्दा चाहिँ ट्रेडर्सहरूको लागि। अहिले जुन हाम्रो मार्केट हाई भएको छ, यहाँ पनि डिस्कसन हुँदा हुन्छ, ट्रेडर्सहरूको लागि मार्केटको प्राइस ट्रुथ हो है, त्यहाँ आउने ट्रेन्ड ट्रुथ हो होइन, त्यसमा चाहिँ दुइटै गर्न सक्नु पर्यो, फेरि त्यो ट्रुथ हो। तर अब तपाईँले साँच्चैको इन्भेस्टमेन्ट, प्रेम सर जसरी 1 लाख किता गर्ने भने त्यसरी ट्रुली इन्भेस्टमेन्ट गर्ने हो भने त तपाईँलाई कर्पोरेट गभर्नेन्स राम्रो भएको, जवाफदेहिता भएको, पारदर्शिता भएको, कमाएको या कमाउन सक्ने, कमाएको नदेखिँदा पनि किन देखिएन त भन्दा रिजर्भमा हालेर देखिएन कि, सञ्चालकले लिएर भागेर देखिएन कि, खाएर भागेर देखिएन कि, नचाहिने खर्च भागेर देखिन, त्यो हेर्न सक्नु पर्यो होइन। हो, त्यही भएर त्यो एउटा सिस्टममा चलेको जहाँ चाहिँ कुनै पनि ब्याङ्कको सिओ नभए पनि ब्याङ्क चल्छ हेर्नुहोस्, कुनै ब्याङ्कको चाहिँ टप 10-15 कर्मचारी नभए पनि ब्याङ्क सिस्टममै चल्छ हेर्नुहोस् है। त्यहाँ बिस्तारै तलका उ गर्दै जान्छन्, त्यसको रेस्पोन्सिबिलिटी अर्कोले लिँदै जान्छ। म अहिले यति बेला अफिसबाट बिना ओभर टाइम फर्किँदैछु है, 3 घन्टा एक्स्ट्रा काम गरेँ, यस्ता धेरै छन् होइन। त्यही भएर कुनै सिस्टममा चेन्ज गर्ने, अब यसमा पनि राष्ट्र ब्याङ्कले हेर्ने निकाय चाहिँ एकदम धेरै नै कडा गरेर क वर्गको ब्याङ्कहरूलाई हेर्छ, ख र गमा चाहिँ अलि लुज छ होइन, त्यहाँ पनि कर्पोरेट गभर्नेन्स त छ, अलि कम छ होइन। अब त्यो आफ्नो ऊ पनि होला, त्यति धेरै डिपार्टमेन्ट क्रिएट गर्न नसक्ने, त्यो चाहिँ तपाईँको रिस्क म्यानेजमेन्ट त्यति धेरै डिपार्टमेन्ट क्रिएट गर्न नसक्ने धेरै कुराले होला। तर कुरा के हो भने नेपालमा ब्याङ्कलाई बाँधिया छ हेर्नुहोस्, यसरी बाँध्न पाइँदैन, माइक्रो म्यानेजमेन्ट बेसी भयो। राष्ट्र ब्याङ्कले चाहिँ तपाईँको करोडौँ रुपियाँको त हामी फ्री बिज दिन्छौँ। तपाईँ इमेजिन गर्नु, एउटा भारतीय मुद्रा मात्रै साट्न आउनु हो भने ब्याङ्कको 200-300 रुपियाँ खर्च हुन्छ उस्तै पऱ्यो, स्टाफ खर्च हुन्छ, ट्रान्जेक्सन गर्नुपर्छ, प्रिन्ट गरेर दिनुपर्छ, फर्महरू बनाउनु, एक सुका लिन पाउँदैन, टाइम पनि त्यत्तिकै खर्च हुन्छ, एचआर कस्ट, तर जिरो गेन। त्यस्ता धेरै काम छ। तपाईँ 2 लाखसम्मको चेक गर्नुहुन्छ, दिनमा चाहिँ दसौँ हजार चेक चाहिँ 2 लाख मुनिका हुन्छन्, प्रत्येकको चाहिँ भ्याट सहित सरकारलाई ट्याक्स के अरे चाहिँ पेमेन्ट तिर्छ ब्याङ्कले। त्यो बाहेक स्टाफको खर्च, कम्प्युटरको खर्च होइन, अनि तपाईँको सफ्टवेयरको खर्च, त्यसपछि गएर चेकको खर्च, प्रिन्टिङ खर्च, दुनियाँ खर्च, फ्रीको खर्च धेरै छ, केही पनि लिन पाउँदैन ब्याङ्कहरूले। तर जुन दिन यो नीतिमा यति उदार नीति आउँछ, सर्भिस इन्डस्ट्रीले सर्भिसको पैसै लिन पाएको छैन, जुन दिन चाहिँ त्यो हुन्छ त्यो दिन चाहिँ इन्कम पनि त्यस्तै नै देखिन्छ। ब्याङ्किङमा आएको समस्या के हो भने 2 देखि 8 अर्ब जुन बनायो त्यसले गर्दा चाहिँ जुन एग्रेसिभ लेन्डिङहरू पनि भयो र अहिले चाहिँ फेरि 90 डेजभन्दा माथिको इन्कम पनि जेनेरेट गर्न पाइन्न, फाइनेन्सियल अझै नराम्रो पनि केही समयलाई देखिन सक्छ। लास्ट टाइम पनि मैले डिभिडेन्ड धेरै बाँड्दैन, यस्तो यस्तो क्लच छ भन्दा कसैले सुन्नु भएको थिएन, अहिले खै त्यस्तो कसैको एक दुईवटा छोडेर कसैको त्यति राम्रो चाहिँ ऊ आएको छैन। त्यो नआएको अर्थ कहीँ गएर हो त होइन, त्यहीँ छ, भित्रै छ है। त्यही भएर त्यो प्रफिट कहीँ गएको छैन, अर्को एकाउन्टमा रिजर्भ भएर बसेको छ। तपाईँको चाहिँ बस्ट गरेर चाहिँ तपाईँको यदि इन्भेस्टमेन्ट गर्ने हो, त्यसलाई चाहिँ लगानी लगाएकै हो, लामो समय राख्ने हो भने चाहिँ तपाईँलाई दिने यो सेक्टरले एकदमै राम्रो दिन सक्छ, यस्तै अरू सेक्टरले पनि दिन सक्छन्, तर यसमा चाहिँ रिस्क कम, सर्ट टर्ममा रिवार्ड कम भएको हो। तर यसो भन्दै गर्दा लङ टर्म गर्नेले पनि हेर्नुहोस्, लङ टर्म इन्भेस्टमेन्ट गर्नेले पनि जस्तो यो बुल जहाँ सकिया जस्तो लाग्छ, सकेर झर्दाखेरि बेच्ने, 1-2 वर्षलाई पैसा कुलो पारेर कतै एफडीमा या डिभेन्चरमा लाउने, त्यसपछि फेरि किन्ने गऱ्यो भने अझै धेरै कमाउँछ। मैले त्यति मात्रै भने। हस्, thank you.
अनि सिसा चाहिँ तपाईँको कुरा त एकदम सही लाग्यो, टपमा बेच्ने बटममा किन्ने। अब यो बुलको टप चाहिँ कसरी पत्ता लगाउनु?
त्यसो भने तपाईँले मैले जे भन्यो त्यसलाई
त्यो त एफडीमा राख्ने भन्नुभयो नि त, त्यो मलाई नि आनन्द लाग्यो एफडीमा राख्ने। अनि त्यो टप चाहिँ कसरी पत्ता लगाउनु सिसाजी? त्यो पनि एक दुईवटा क्यारेक्टर
मैले भने त टपबाट झरिसकेपछि भने टप कसरी पत्ता लाग्छ?
त झरेपछि त फेरि
मैले त टप पत्ता लगाएर टुप्पैमा बेच्ने भनेको छु, मैले सबभन्दा बटममै किन्ने भनेको छु।
होइन, त्यस्तै सुनियो। अब टपबाट झरेपछि त फेरि अर्को टप पनि त बनाउला नि त।
भाषा त नेपाली नै बोलेको छु मैले।
त्यहाँ त टप भनेपछि अर्को टप बनाउनु पनि त सक्छ नि त, त्यो
सर
समीर समीर समीरजी समीरजी, विवाद नगरौँ, विवाद नगरौँ।
कसरी थाहा पाउनु त त्यही टप थियो भनेर?
सिसारले भनेको कुरा ठिकै छ, विवाद नगरौँ, एकदम सही छ, उहाँले सही भने हो।
होइन, उहाँको कुरा एकदम ठिक लाग्यो। अनि मैले चाहिँ के भन्दा टप लाग्यो अब झऱ्यो भनेर चाहिँ त्यो कसरी थाहा पाउने प्रेमजी, तपाईँसँग पनि केही
त्यही त, विवाद नगरौँ न। त्यो त्यही त होइन, त्यही अहिले फेरि कुरा त्यही गएर टुङ्गिन्छ। अहिले सिसारले आधा मात्रै सुन्नुभयो र मलाई चाहिँ अलिकति नराम्रो भन्नुभयो, ठिकै छ, केही छैन।
हेर्नुहोस् होइन, टप यस्तो हुन्छ के, टप सबैको लागि फरक फरक हुन्छ। मलाई कुनै पनि ब्याङ्कले एफडीको रेट दुईटा ब्याङ्कले डबल डिजिटमा पब्लिस गर्यो भने मेरो लागि त्यो टप हो। म त्यसपछि अलार्म हुन्छु, म आफ्नो हिसाबले सुरु गर्छु। तपाईँको लागि टप के हो मलाई थाहा छैन है, अरूको लागि टप के हो मलाई थाहा छैन। मैले मेरो चाहिँ इन्भेस्टमेन्टको पोर्टफोलियो बेच्ने भनेको जति बेला ब्याङ्कले डबल डिजिटमा एफडीको इन्ट्रेस्ट रेट पब्लिस गर्छ। मलाई चाहिँ 72 घन्टामा खटखट खेल्नु पनि छैन, अरू पनि छैन, किनकि म भ्याउँदिनँ नि, म गर्दिनँ नि, म दिनभर त्यहाँ बसेर गर्न नि भ्याउँदिनँ। तर कुरा के हो भने आफूलाई भारी पुगेपछि चाहिँ हिँड्ने हो, आफ्नो डेस्टिनेसन आएपछि भारी बिसाउने हो है। यो बजारमा कसैलाई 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 केही थाहा हुँदैन, जति नै गरे पनि होइन।
यही कुरा त सुन्न चाहेको त सिसाजी।
गर्ने के हो भने आफ्नो रिस्क म्यानेजमेन्ट र आफ्नो रिस्क अपिटाइट थाहा पाउने हो। मलाई कति भोक लाग्छ, कति खापार मैले छेड्दिनँ भन्ने थाहा पाउने हो होइन।
हो हो सिसाजी, यही कुरा सुन्न चाहेको।
त्यही अनुसार चाहिँ काम गर्ने हो, अर्कालाई दोष दिने होइन।
भनेपछि अब एफडीको रेट
र
होइन यस्तो होइन समीर सर
10 पुगेपछि हामीले बेच्न थाल्नु पर्यो।
होइन, परेन, तपाईँको आफ्नो चिज छ, तपाईँको आफ्नो ठिक छ, तपाईँलाई जे गर्ने तपाईँको स्ट्राटेजी होला, तपाईँको पोर्टफोलियो फरक छ, मेरो पोर्टफोलियो फरक छ, तपाईँलाई के छ मलाई के छ।
सबै भाषामा। हजुर।
मलाई एफडीको रेट डबल भएन अरे, के अरे तपाईँको डबल डिजिटमा पब्लिस भएन अरे, लास्ट टाइमको बुलबाट एउटा सर्टेन पर्सेन्टको इन्क्रिमेन्ट आयो रे यो मार्केटमा, ओहो मलाई पुग्यो भन्न सक्छु होइन। मैले एकताका के भनेको थिएँ, मलाई चाहिँ 1881बाट 3 टाइम्स अथवा चाहिँ 2026को जुन अथवा चाहिँ डबल इन्ट्रेस्ट रेट यो मध्ये जुन पहिला आउँछ त्यसपछि म अलर्ट पनि हुन्छु, आफ्नो हिसाबले बिस्तारै बिस्तारै एक्जिट गर्न सक्छु भनेर भनेको थिएँ। मेरो लागि यो तिनवटा चाहिँ ट्रिगरिङ फ्याक्टर हो, मैले रिस्क म्यानेज गर्नुपर्ने बेला हो है।
जे होस्, मैले सोधेको एन्सर तपाईँले बिस्तारै दिनु हुँदैछ। पहिलो कुरा
मेरो लागि, मेरो
होइन त्यही होइन
एफडीको,
सुन्नु न, मेरो लागि सुन्नु, मेरो लागि यो चाहिँ रिस्क ट्रिगर गर्ने बेला हो, मलाई त्यति बेला रिस्क ट्रिगर
समीर सर,
त्यही त, एफडीको इन्ट्रेस्ट रेट 10भन्दा माथि गयो भने हामी सतर्क हुने, नम्बर वान चाहिँ त्यही हो।
गर्छ होइन। अब हजुरलाई कति बेला गर्छ होइन, म हुन्छु, तपाईँहरू नहुन पाउनुहुन्छ नि, तपाईँको आफ्नो स्ट्राटेजी हो नि। आजको भोलि बटन दबाए जस्तो 10 माथि हुँदैमा झ्याम्मै मार्केट फल त हुँदैन नि।
होइन त्यही त मैले भने कि कस्तो भन्दा समीर सर एकछिन है, म एकैछिन एउटा मात्रै भन्छु है।
त्यही।
भन्न खोजेको हामीले डाइरेक्टली अपाच्य भाषामा बोल्यौँ, सिसा सरले एकदम मिलाएर त्यही चिजलाई कुरा त्यही ल्याउनु भयो कि घुमाउँदै घुमाउँदै कुरो एउटै हो कि जसरी भने पनि त्यही नै हो।
होइन सर, यस्तो हो कि सर के हो भने सिम्पल, मैले हातमा मेरो मैले घरमा राखेको, मैले चाहिँ बेच्नलाई राखेको चिज साग हो कि केरा हो कि आलु प्याज हो कि तरुल हो भन्ने चिन्न पर्यो के।
हजुर हजुर हजुर, त्यही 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 हो सर, एकदम त्यही।
जति जति छिटो कुहिने चिज हो, जति चिज छिटो कुहिने चिज ल्याएछौँ त्यसलाई त्यति छिटो बेच्न पर्यो, नाफा धेरै होला नाफा कम होला। लामो समय राख्न सक्ने चिजमा प्यासेन्स पनि लिनु पर्यो होइन। तर यहाँ आफ्नो कुरा अर्कालाई टेसो लाएर हुँदैन के। सबैको दिमाग फरक हुन्छ, सबैको स्ट्राटेजी फरक हुन्छ, सबैको लोभको लेभल फरक हुन्छ, सबैको चाहिँ तपाईँको डरको लेभल फरक हुन्छ होइन, कसैको चाहिँ हिम्मत साहसको लेभल फरक हुन्छ। मैले मान्नुहोस्, मैले चाहिँ अब कुनै तपाईँले खालि अब यो अहिले गाली गर्ने एनएफएसै भएको छ, ल मान्नुहोस् मैले 300मा एनएफएस किनेको थिएँ भने मैले 600 पनि राख्न सक्थेन के। तपाईँ 2500को कुरै नगर्नु, त्यो मेरो लगानीको रडारमै पर्दैन। तर राख्ने मान्छेले 2500 राखे, आज उनले जिते, जितेकाले इतिहास लेख्ने हो, उनीहरू त आजको लागि सबभन्दा खतरा मान्छे उनीहरू हुन् नि। अब त 2500मा किन्नेलाई तपाईँहरू सबै मूर्ख भन्दै गाली गर्दै हुनुहुन्छ होइन। सबको आफ्नो लगानीको स्ट्राटेजी हुन्छ, सबको आफ्नो चिज हुन्छ होइन। सिम्पल, अरूलाई दोष नलगाम। यदि छुरीको चाहिँ बिँडतिर नसमातेर धारतिर समातेका छौँ भने समातिराख्दा काट्छ, रगत जान्छ, त्यो बुझौँ, आफ्नो स्ट्राटेजी लिगौँ, आफ्नो यतिसम्म गुमेपार म सक्छु है भनेर रिस्क अपिटाइट एउटा बनाऊ, यति मैले बेहोर्न सक्छु भनेर त्यही अनुसार काम गरौँ। अनि यहाँ झगडा लडाइँ गर्न भन्दा पनि कसैको राम्रो इन्साइट छ, कसैलाई कुनै चिज थाहा छ भनी जानकारी नदिउँ। अस्ति एउटा अस्ट्रेलिया, म तपाईँलाई भन्छु म किन भन्दैछु भन्ने, एउटा नानीले बेइज्जत गरी, कति बेइज्जत गरी गरी, मेरो एकजना बहिनी भएकै कलेजमा, नेपालमा त यो नि छैन उनी छैन, महिलालाई बस्न दिन्नन्, दासको रूपमा हेर्छन्, यो हेर्छन् ऊ हेर्छन् भनेर भनिदिन्छ अगाडि गएर तालिम पिटी, देशको बेइज्जत गरी। 28वटा त्यो सम्बन्धी ऐन त मेरो बुढीलाई थाहा छ, उसले भने उसको साथीलाई यो यो ऐन छ भनेर, अनि म अर्कोचोटि भन्छु भनेर अर्को जसलाई नराम्रो लाग्यो होइन। अनि उसले भने अब यहाँ अस्ति नै मैले एकजनालाई के भनेको थिएँ, तपाईँले गरिरहेको चाहिँ यो चाहिँ सेक्युरिटी बोर्डको अनुसार चाहिँ तपाईँको यसमा पर्छ, इनसाइडर ट्रेडिङ र सर्कुलरमा पर्छ भनेर भने मैले। यहाँ जसले त्यो गरिरहेको छ त्यसले आएर यो भने के हो भनेर सोधिरहनु भएको थियो। अनि नियम आफूले नपढ्ने, अनि यो देशमा नियमै छैन, यो देशमा उनै छैन, यो नै छैन, उनै छैन भनेर चाहिँ गाली गरेर हुन्न। सेकेन्ड्री मार्केट सबैभन्दा बर्बर मार्केट हो, सबैभन्दा बर्बर। पैसा कमाउन जति सजिलो छ त्योभन्दा धेरै सजिलो गुमाउन छ। यहाँ आफूले किने भन्दा धेरैमा बेच्नलाई नै सबैले किनेका हुन्। त्यसो भएपछि आफ्नो जोखिम हेरेर कारोबार गर्नुहोस्, अरूलाई चाहिँ ऊ के अरे दोष पनि नदिनुहोस्, अरूलाई उस्काउन पनि नउस्काउनुहोस्, कसैले नजाने कुरा सिकाइदिनुहोस्, त्यति हो। हस्, धन्यवाद।
अब सिसाजी, अनि उस्काउनेलाई चाहिँ हामीले के गर्नुपर्ने छ? क्लब हाउस खोलेर फलानुको त
होइन, यस्तो अब सिसा सर छ, समीर
तपाईँलाई जे
फलानु, एक मिनट
सर,
गर्न मन लाग्छ गर्नु न, I don't care के।
प्रेमजी, होइन
म एकछिन
समीर सर,
तिनीहरू चाहिँ ठिक कि सिसाजी, तिनीहरू चाहिँ ठिक कि गलत त?
अफिस, सुन न।
आभ्यन्तर फलानुमा पुग्नेवाला छ है, सिन्धु त एनएफएसलाई जित्नेवाला छ है भन्नेलाई चाहिँ के गर्नुपर्ने हामीले सिसाजी?
हजुर, त्यस्तालाई बोयकट गर्ने नि, त्यस्तैको पछि लागेपछि त राम राम भन्ने त हो नि।
अब उनीहरू नै मोड बनेर बसिरहेको हुन्छ सिसाजी।
समीर सर, समीर सर, सिसा सरले अहिले जे एन्सर दिइसक्नु भयो क्या समीर सर, एन्सर दिइसक्नु भयो, एकदम टोटल्ली एन्सर दिइसक्नु, हामी सोध्नु आवश्यकै छैन अब त सिसा सरलाई।
सिन्धु 4000 हो है।
उहाँले
सर, यार यो चाहिँ म सोध्छु सिसा सरलाई। सर, तपाईँले सबै कुरो गर्नुभयो, तपाईँ अब I think राष्ट्र बैङ्कतिर कहीँ काम गर्नु रहेछ यसो मैले बुझ्दाखेरि, मलाई थाहा छैन है। तर अहिले
म एउटा सामान्य प्राइभेट ब्याङ्कमा सामान्य पोजिसनमा काम गर्छु सर, त्यति।
होइन होइन, ठिकै छ। मैले बुझ्दाखेरि भन्दैछु, तपाईँको अहिले चाहिँ यो जो हुन्डीको व्यवसाय नेपालमा फर्स्ट आएको छ, यसको समाधान गर्नलाई हाम्रो राष्ट्र बैङ्कले के नीति अपनाएको छ र के गर्दैछ सर, यसो बारे तपाईँलाई के थाहा छ?
सर यो नीति अपनाउने भन्दा नि कानुन छ, कानुन धेरै कडा गरेको छैन, तर एउटा लेभलमा हुन्डी गर्ने चाहिँ को कोले गर्छ भन्ने उनीहरूले चाह्यो भने निकाल्न सक्छ, कुन दिन ठोक्न मन लाग्छ ठोक्न सक्छ सर। सिम्पल भाषामा उत्तर भन्यो भने।
होइन, सही, त्यो कुरो मलाई सही चित्त बुझेँ। तर म बसेको झन् झन् 10देखि 12 वर्ष भयो विदेश। तर अहिले नेपालमा हुने यो नेपालमा अहिले रेमिटेन्स कमी गयो। अहिले जुन नेपालमा रेमिटेन्स जब बढाएको छ नि सर, यो फोरेन आइपिओ खोल्यो नि, त्यही भएर बढेको हो, त्योभन्दा पहिला बढेको थिएन।
हजुर,
किनकि अहिले राष्ट्र
होइन पहिला पनि यस्तो हो सर, म तपाईँलाई रोकेँ है, सरी। त्योभन्दा पहिला पनि बढेकै थियो, रेमिटेन्स बढेकै छ। तर कुरा के हो भने सरकारले एकदमै राम्रो कुरा ल्याइदिया हो है, यो फरेन विदेशमा काम गर्ने साथीहरूलाई प्रोत्साहन गर्नको लागि पछिल्लो 6 महिनामा 50,000 पठाउनु पर्ने हुनाले त्यो हुन्डीबाट पठाउने सानो सानो अमाउन्टमा कमाउने र धेरै यता नपठाउने साथीहरूले चाहिँ त्यो 50,000 पनि मिनिमम हुन्डीबाट पठाउनु पर्ने हुनाले, के अरे यता फर्मल च्यानलबाट पठाउने हुनाले त्यहाँ त्यो पार्टमा हुन्डी यति कम भएको हो। अर्को इन्टरनेसनल ट्रेड कम भएको हुनाले, इम्पोर्ट कम भएको हुनाले हुन्डी कम भएको हो सर। किनकि इन्टरनेसनल ट्रेडै कम भएपछि, इम्पोर्टै कम भएपछि त उता पैसा बुझाउनु परेन अन्डर बिलिङमा आउने सामानको। हजुरहरूले गरेको हुन्डीले चाहिँ सबभन्दा ठुलो असर चाहिँ त्यसलाई तपाईँको चाहिँ यही हो, यो ट्याक्सेसनमा फरक पार्छ, अन्डर बिलिङमा फरक पार्छ होइन, अनि हान्ने त्यसरी हो सर। अनि देशको चाहिँ वास्तविक
मैले त्यही बुझेँ,
तर अहिले त
जिडिपी पनि देखिँदैन।
मैले त्यही बुझेको सर।
यस सर, अहिले त छैन हुन्डी त, आजभोलि त हुन्डी त गर्दैनन् सर, उस्तै छ, सेम रेट छ आजभोलि त।
मैले let me clear Prem sir, Prem sir, Prem sir, let me clear.
हजुर।
मैले गर्ने देखेर त मैले प्रश्न सोध्दैछु, मलाई सोध्दै छु यार।
राष्ट्र ब्याङ्कले चाह्यो भने को कोले हुन्डी गरेछ या त हेर्नुहोस्, रेमिटेन्स कम्पनी नै हुन्डी गर्नेवाला छन्, के भन्नु र होइन।
मैले देखेर सबै कुरो बुझेर मैले बसेको 12 साल हो विदेश, हुन्डी व्यवसाय मान्छे राखेर हुन्डी व्यवसाय चलाइरहेको छ यहाँ। अतिलाई राष्ट्र बैंकले केही कारोबार केही गर्छ गर्दैन त्यही सोध्दैछु कि मैले।
यस्तो रहेछ, यस्तो रहेछ, म एकछिन बोलेर एसजी, अनि फेरि तपाईँ बोल्नु ल।
नै सर, यस
एसजी, म तपाईँलाई माइक दिन्छु ल। हाम्रो सिसाजी चाहिँ यहाँ अब सरकारी जागिर खानुभयो, उहाँ नेपालको मात्रै उहाँलाई कुरा र कानुन थाहा रहेछ। प्र्याक्टिकली अर्कै हुन्छ क्या एसजी। प्र्याक्टिकली गर्दै जाँदा त्यहाँनिर दाउपेच पनि हुन्छ, उहाँ हाम्रो प्रेमजीले भने जस्तो ग्याम्बलिङ पनि हुन्छ। ग्याम्बलिङ नहुने भए केआरबिएल कहाँ त्यहाँसम्म पुग्थ्यो, एनएफएस त्यहाँसम्म पुग्थ्यो होइन। ल एसजी, तपाईँलाई फेरि मैले माइक दिएँ।
त्यो सर तपाईँ विदेश कहिले जानु हो? मैले त्यति बेला नि फर्मल च्यानलबाट पठाउँथेँ, हुन्डीबाट पठाउँथिनँ, किनकि मलाई हुन्डी भन्ने के हो भन्ने थाहा छ, त्यसले राष्ट्रलाई कति अहित हुन्छ भन्ने थाहा छ, बस्नुपर्छ, नेपाल बसेर काम गर्नुपर्छ भनेर काम गरेको हो। एउटा सामान्य ब्याङ्कमा सामान्य पदमा, अनि त्यसपछि जसरी गफ दिनु भएको छ नि धेरै विषयमा धेरैजना विज्ञ बनेर जाने, त्यही चाहिँ उल्टै हो है। र हुन्डी के भन्ने
कमेन्टमा
भनेर सुन्नु न, मलाई
एकजना साथीले कमेन्टमा के लेख्यो भने छाउ प्रथा।
छ त, मैले गैर कानुनी हो स्टिल नफाल्नु न, नफाल्नु, गैर कानुनी हो, स्टिल छ, तर राज्यले चाह्यो भने हेर्नुहोस् जुन दिन पनि ठोक्न सक्छ। अहिले जसरी छ, राज्य पछि लागेपछि केही कसैको केही लाग्दैन।
एकछिन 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 सिसाजी, मैले एकैछिन माइक लिएँ ल। एकैछिन सिसाजी, मैले माइक लिएँ ल। यहाँनिर मोडमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई के प्रब्लम छ लु आउनु, वान टु वान गफ गरौँ।
हस् हस्।
तपाईँहरू विज्ञ नै हुनुहुँदो रहेछ। लु गफ गरौँ न त, कसले झार्नुभयो? के कुरामा चित्त बुझेन सिसाजीलाई?
मैले झारेँ ल तपाईँलाई।
हामी त के कुरा चित्त बुझेन ईश्वरजी?
मैले झारेँ। उहाँ बोलिरहनु भएको छ, बिचबिचमा तपाईँ प्याच्च प्याच्च बोल्नुभयो, मैले झारेँ ल।
के कुरा चित्त बुझेन तपाईँलाई? त्यो त हाम्रो क्वेसनरै हुँदैछ, क्वेसनरै हुँदैछ। उहाँको ज्ञानबाट मैले केही सिक्दैछु। स्कुलमा कसैले टिचर छ भने टिचरलाई हामीले के गर्छौँ? क्वेसन सोध्छौँ, ठिक छ? हामीलाई नआएको कुरा जब उहाँलाई कुनै प्रब्लम छैन, त्यो कुरा उहाँले भन्नु हुँदैछ, तपाईँलाई के प्रब्लम छ?
तपाईँ अरू सबैजना सुनिरहनु भएको छ, तपाईँ सुन्न सक्नुहुन्न?
त्यही त होइन, सिसा सरले हामीले भनेको कुरा त सरलसँग जवाफ दिइरहनु एउटा कुरा
तपाईँले यहाँ एकछिन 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 एकछिन, प्रेमजी, प्रेमजी, मैले उहाँलाई चुप लाउँछु एकछिन।
सुन्नु सुन्नु सुन्नु। अब।
राख्नुहोस्, ब्याक टु टपिकमा हो।
तपाईँ चुप लाग्नु हुँदैन, म रुम इन हान्न पर्ने अवस्था आउँछ है फेरि।
प्रेमजी, तपाईँलाई थाहा छ त्यो हाम्रो यो रुमको को ओनर
होइन, रुम इन्ड हान्ने हान्नु न के को फुर्ती हो, रुम इन्ड हानेर के
उसले मोड बस भन्दा नि
त यहाँ
बिग्रिन्छ र हाम्रो भन्ने अर्को
हामी म
सुन्नुहोस्,
रुम खुलिहाल्छ नि यार, त्यही
नबसेको हो क्या। लु मोड बस्दिनँ
प्रेमजी र समीर
कुराहरू गर्ने।
भाइ, तिमीहरू रुम चलाऊ।
घिसिङजीले चाहिँ अघि नै यो रुममा चाहिँ अलिक बढ्ता भइरहेछन् है दुईजना।
होइन, बढ्ता कुरै होइन नि, ठिक भनिरहेछौँ हामीले त, सही भनिरहेछौँ नि, कहाँ बढ्ता हुन्छ।
ए भए कोही कसैले राम्रो होइन, त्यस्तो होइन, उहाँले कुरा नबुझेको। कसैले कोही विज्ञता छ भने उहाँलाई क्वेसन सोध्न पाइन्छ क्या, झन् कुरा चाहिँ एड्रेस हुन्छ त्यसबाट।
तर तपाईँहरू दुईजनाको विज्ञता चाहिँ मैले त्यस्तो देखिनँ खासै है।
जस्तै तपाईँ इङ्ग्लिसको त्यो होइन, त्यो होइन, त्यो होइन, तपाईँ नभन्दा नयाँ हुनुहुन्छ।
होइन, हामी विज्ञ छौँ भनेकै छैन, हामी त सोधिरहेछौँ विज्ञ सरसँग। कहाँ हामी विज्ञ छौँ भनेका छौँ र? हामी विज्ञ छौँ भनेका छौँ कहिल्यै?
अनि सोध्ने तरिका हुन्छ नि त, बिच बिचमा प्याच प्याच सोध्ने नि हुन्छ।
यस्तो गरौँ न, यस्तो गरौँ न, हामीसँग धेरै स्पिकर प्यानलमा नै हामीसँग धेरै साथीहरू हुनुहुन्छ। हाम्रो आदरणीय, हामीले एकदमै सम्मान गरेको हाम्रो प्रकाश सर पनि हुनुहुन्छ, हाम्रो लक्ष्मी दाई पनि हुनुहुन्छ होइन। हामीहरूले उहाँकोहरूको पनि यसो सुन्छौँ, उहाँहरूको विचार के छ, बजारलाई कसरी लिनुभएको छ। प्रकाश दाई, are you there? प्रकाश दाईले यदि डिनर गरिराख्नु भएको छैन भने पक्कै पनि प्रकाश दाईले चाहिँ सुन्नु भएको छ हामीलाई। प्रकाश दाईको हामीले आज सुन्नै पर्ने हुन्छ होइन। प्रकाश दाई, are you there?
दाइ मोटर चलाउनु जानुभएको छ होला, दाजु चाहिँ मोटर चलाउनु जानुभएको छ होला।
प्रकाश दाईबाट केही कुरा आएन। लक्ष्मी सर हुनुहुन्छ हामीसँग। लक्ष्मी सर, सुनिराख्नु भएको छ हामीलाई?
हुजुर हुजुर।
ल, लक्ष्मी सरको सुन्नुपर्छ आज चाहिँ। अघि अब दुईवटा क्वेसन थियो मेरो, हजुरलाई एउटा क्वेसन मैले राखिनँ, एउटा क्वेसन राखेँ। विष्णु सरले आएर हामीलाई के भन्नुभयो भने अहिले जति नै टेक्निकलहरू, फन्डामेन्टलहरू आदि इत्यादि मार्केटको जुन सिनारियो छ नि पछिल्लो समयमा, त्यो सिनारियो हेर्दाखेरि ब्याङ्कहरू जतै घट्दै जान्छन् त्यति एकुमुलेट गर्दै जानुहोस् भन्ने कुरा पनि आउनुभयो। लक्ष्मी सरलाई मैले बुझेसम्म हजुर पनि ब्याङ्कलाई एकदमै मन पराउने मान्छे हो। हजुर मात्रै होइन, नेपालको लाखौँ लगानीकर्ता ब्याङ्कलाई मन पराउनुहुन्छ। यसलाई हजुरले कसरी हेर्नुहुन्छ लक्ष्मी सर? हजुरको धारणा जाओस् न यसमा प्लिज।
होइन, अब सबै कम्पनीहरू राम्रा छन्, ठिक छन्, भविष्य छन् होइन। इन्सुरेन्सहरू होइन, हाइक्याप नचलेको भने हाइक्याप कम्पनी हो, चल्दै नचलेको पनि होइन। हामी अब 6 महिनाको हिसाबमा हेर्ने हो भने जसले लोमा किनेको थियो 6 महिना अगाडि भनेदेखि तिनीहरूलाई अहिले पनि 20, 30, 40, 50 त नाफा छ नि होइन। त्यो भने त एफडीको रेटभन्दा धेरै माथि हो। जसले 1800 2000को लेभलमा हाई क्याप किनेका थिए तिनीहरूलाई 40देखि 100%सम्मै नाफा होला होइन, हाई क्यापहरूमा पनि। अब तिनीहरू अलि ढिलो चल्छ कि, अब खरायोको कुद्ने चाल अर्कै हुन्छ होइन, अब घोडा हिँड्ने चाल अर्कै हुन्छ होइन, सबैको आफ्नो चाल हुन्छ कि। खरायो फुत्रु फुत्रु उफ्रियो भनेर हात्तीले ऊ त्यसरी खरायोको जसरी उफ्रिन त सक्दैन नि, हात्तीले त खरायो जसरी उफ्रिन सक्दैन नि। त्यही हो, सबैको पालो आउँछ। अब बैङ्कहरू पनि यसो हेर्दाखेरि एकुमुलेसन भए हो कि जस्तो चाहिँ देखिन्छ होइन।
अब एउटै ब्रोकरबाट धेरै ब्रोकरहरूमा अलि भोल्युममा रेगुलर एउटै ब्रोकरहरूले एउटा दुईवटा कम्पनीहरू रेगुलर उठाइराखेको जस्तो फ्लोर सिट हेर्दाखेरि चाहिँ अलिअलि त्यस्तो देखिन्छ। अब अलिकति धैर्यता पनि चाहिन्छ कि अब बजारमा पैसा हाले हाल्ने बित्तिकै आउँछ कि आउँदैन त्यो त निश्चितता भएको ठाउँ होइन नि। हाल्ने बित्तिकै पैसा अब ट्रेड गर्ने फरक कुरा भयो, इन्भेस्टिङ गर्ने अलग कुरा हो होइन। अब ट्रेड गर्ने आइडिया हुनाले ट्रेडमा त अब दुइटै कुरा हुन्छ, स्टप लस प्रफिट बुक होइन। इन्भेस्टरले चाहिँ गर्नु पर्दैन होला, यदि if portfolio मिलाएर पोर्टफोलियो म्यानेजमेन्ट गरेर पैसा लगाएको छ भने 2-4 महिना 6 महिनाको हिसाब किताब गरेर लगानी गर्नु पर्यो भन्ने कुरा हो मेरो होइन। मैले आफ्नो काम गर्ने तरिका जे हो पहिलादेखि मैले जे बोलिरहेको थिएँ त्यही हिसाबले काम गरिरहेको छु। मैले 2200 ब्रेकआउट भएपछि चाहिँ फेरि एक राउन्ड लोनमा काम गर्ने भने हो होइन। त्यो काम चाहिँ 2200बाट 3000 भयो, 2500तिर नेप्से झरेपछि इन्भेस्टिङ सुरु गरे हो होइन। अब चाँडै दिए चाँडै खाउँला, नदिए 6-8 महिना वर्ष दिन कुरौँला भन्ने कुरा छ मेरो चाहिँ, त्यति हो, अरू केही छैन।
लक्ष्मी दाई, एक लट चाहिँ के छ ब्याङ्कमा राख, ब्याङ्क भन्नाले त्यो राख्नुभयो सेयरहरू धितोमा?
एक लट राखेको, अब अझै एक लट चाहिँ राख्ने सोच बाँकी नै छ। अब एक लट अझै माहौल के हुन्छ हेर्दै जाउँ होइन। अब आगामी दिनमा अझै अलिअलि यसो अझै 5-10 हजार किता चाहिँ थपौँ कि सस्ता सस्ता कम्पनी खोजेर 5-10 हजार किता फेरि थप्ने योजना चाहिँ छ। त योजनाको लागि के गर्ने, बैङ्कले त्यतिकै पैसा दिँदैन होइन, सबै पैसा त बैङ्कले दिँदैन। अब उसले 60-70 दियो भने 30-40 त आफ्नो पैसा चाहिएन, सबै कुरो म्यानेज हुँदैछ। अब भयो भने अब फेरि थप्ने योजनामा चाहिँ छु। त्यति
अनि लक्ष्मी दाई, जस्तै 30% उसले 60% दिन्छ भने हामीले 40% पछि किन्छौँ भन्दा मिल्दैन?
मिल्छ, गर्ने हो।
अँ, गर्ने हो सर, कसरी भन्नु त?
अब तपाईँलाई यो कुरो तपाईँ यस्तो हो भने नगर्नुहोस् भन्छु म चाहिँ, किनभने तपाईँलाई यो कुरै थाहा छैन होइन। अब अलिकति अब के मार्केट बुझे मान्छेले भयो यो कुरो थाहा पाउनु पर्ने होइन। तपाईँलाई थाहै छैन भने अब त्यो अन्धाधुन्द अर्काले भनेको भरमा चाहिँ नगर्नु भन्छु कि तपाईँलाई नै आइडिया हुनु पऱ्यो सबै कुरो होइन। उहाँ च्याटमा आइसक्यो, धेरै लोनको भारी नबोक्नु ढाड भाँचिएला भन्ने कुरो छ होइन। अब ऋण खाने र हाम्रो पहिलादेखि गाउँघरमा उखान थियो एउटा होइन, ऋण खाने र दही चिउरा खानेले पछि थाहा पाउँछ भन्थ्यो क्या। दही चिउरा एकदमै मिठो हुने, पहिला चामलको भात खान नपाउने जमाना थियो, त्यो जमाना उखान हो यो। दही चिउरा मिठो, भातभन्दा धेरै खान सक्ने दही चिउरा, टन्न मानादेव दही चिउरा 1 किलो दही चिउरा खाइदियो भनेदेखि तपाईँ त्यो खाइसकेपछि फुल्दै आउँछ क्या, त्यो बढ्छ क्या, बढ्छ दही चिउरा। चिउरा तपाईँ कहीँ भिजाइदिनु, त्यो भिजेपछि माथि भुक्क फुल्छ क्या, माथि बढ्छ। अनि पछि उरुमुटु भएर मान्छे सकसमा पर्छ क्या त्यो दही चिउरा खाने अनि ऋण खाने मान्छे। त्यो कुरो अलि बजारको माहौल सिनारियो सबै कुरा बुझेर पहिला बुझ्नु पर्यो के सर।
यो नेप्सेका दही चिउरेहरूले पनि दही चिउरा चाहिँ खानु छ है, यदि चाहिँ मैले भनिदिएँ।
अनि लोनमा लगानी अनि
ए प्रफिटे, ए प्रफिटे, तिमी चुप लाग त, दाई बोल्दैछ, हामी भन्दा सिनियर दाई, तिमी त्यसरी कता गयो केटा?
मैले लगभग होइन, अब बजार त्यो नर्म्स अनुसार चलेको छैन, त्यो कुरो जसले पनि भन्छ अहिले होइन। तपाईँ जसलाई सोध्नुहोस् सेयर बजारको नर्म्स के हो, त्यो अनुसार त चलेको छैन होइन। नभए पनि हामीले कुरा गर्दाखेरि त नर्म्सका कुरा गर्ने त हो नि। सेयर बजारमा लगानी गर्ने के हिसाबले एउटा त वर्ल्ड वाइड जहाँसुकै हेरे पनि रिटर्नको हिसाबले, कम्पनीको पर्फर्मेन्सको हिसाबले सेयर बजारमा लगानी गर्ने हो होइन। अब त्यो हेरेर लगानी गरेको मान्छेले चाहिँ पैसा त्यस्तो धेरै बनाएको छैन अरूको तुलनामा, तर भविष्यमा बन्छ भन्नेमा चाहिँ म पनि अझै ढुक्क छु। मैले हरेस खाइसकेको चाहिँ छैन है अहिलेसम्म म हरेस खाएको चाहिँ छैन। ल
तल हाम्रो एकजना नयाँ लगानीकर्ता म्याडम जोडिनु भएको रहेछ, हाम्रो निजिता म्याम। निजिता म्यामलाई चाहिँ हामीले माथि बोलाउन सकिन्छ, निजिता खतिवडा म्यामलाई। लक्ष्मीलाई।
त्यो पर्दैन प्रफिटे, पहिला सुरु तिमीले सबै हामी दाईहरूलाई नमस्ते गर।
सुरुमा आउनु बित्तिकै नमस्ते दाजुहरू भन।
केटा नमस्ते नमस्ते गर नमस्ते गर भन्ने गरिहाल्छु त तल छाल फाल्नुपर्छ यार मलाई।
मैले फाल्छु त, म कहिले फाल्ने मान्छे हो? पहिला सुरु तिमीले दाईहरूलाई नमस्ते दाजु भन। कता गयो मेरो केटो? अ प्रेमजी, तपाईँको गाउँले कता गयो मेरो केटो? तपाईँको गाउँले मेरो कान्छो केटो कता गयो?
हो के रे भाइ, खै फालिदियो जस्तो छ केटाहरूले, केटाहरू।
कति फालेको यार केटा यार, के हुन्छ हौ फालेर यार? के हुन्छ फालेर? मलाई फालेर के हुन्छ यार?
अब मोडमा ए मोडमा 1 2 3 4 5 6 7 8 9 10।
हैट।
दाजु।
उही हुन्थ्यो त उता त।
1 2 3 4 5 6 7 8 9 10 11। उता मोड गर्दै थिएँ, फ्याक्क हान्थेँ यार।
पुरै।
यहाँ पनि
होइन, रुमै रु रुमै इन्ड
दाजु, एलेक्स दाजु।
फिनिस फिनिस।
हानिदियो केटाहरूले अब यस्तो।
त्यो आज त मैले नि थाहा पाएँ यो कसले रुम बन्द गर्यो भनेर आज त मैले नि थाहा पाएँ।
समीर दाजु।
ए एलेक्सजी, त्यो यो उमेश भन्ने मान्छे चाहिँ घामटै रहेछ यार। यो कसले कसरी कुरा गरिरहेछ नबुझ्ने मान्छे, तल झार्ने, रुम बन्द गर्ने अचम्म रहेछ क्या।
यो मोड पनि धेरै फ्रीमै बाँडे जसरी बाँडिदिनु भयो सरहरूले
कि हामी जस्तो
होइन
अनि त।
भनेर झार्न सक्नु पर्यो।
होइन, यसो चित्त नबुझे बहस गरौँ न साथी, किन फाल्नु पर्यो? फाल्नु पर्दैन हौ गाँठे यार।
त्यही भनेको मैले मैले प्रेमजी त्यही
होइन,
हामी यहीँ बसौँ
भनेको त।
अनि लक्ष्मी दाई, पहिलो लटमा कस्ता कस्ता चिजहरू राख्नु भएको छ, त्यो विषयतिर जाऊँ न बरु यो ल्याङल्याङ
न, बोलौँ यार।
तपाईँहरू अब नमस्ते नगरेर रिसाएको भने चाहिँ म पालै पालो नमस्ते गरिदिन्छु है तपाईँहरूलाई।
कुरा।
होइन होइन बाबु, होइन होइन बाबु, नमस्ते जबरजस्ती गर्नु पर्दैन, तिम्रो मनले कहिले चाह्यो भने गर, त्यस्तो अब आवश्यक छैन बाबु, त्यो भन, अरू कुरा भन।
त्यो नमस्ते गर भन्ने साथीले नि यसरी बुझ्नु पर्यो कि कसैले नमस्ते गर्छ भने उसले आफ्नो आफूलाई लाग्छ भने आफैले गर्छ नि, मलाई नमस्ते गर
त्यो त मैले
त्यही त आफ्नो मन
भन्ने कहाँ हुन्छ र?
भनेको त्यही त,
मैले भनिहालेँ त, आफ्नो मनले चाह्यो भने गर्छन् क्या उनले।
त्यो
त्यो त मैले भनेको
उसले
मलाई नमस्ते
एलेक्जी।
समीरले जिस्किएर भने हो क्या।
अब
गर भन्ने चाहिँ पाखण्डी हो है।
हाम्रो हाम्रो एलेक्स दाजु कता जानुभयो भन्ने कुरो हो।
होइन, समीरले जिस्किएर भनेको भाइ भनेर अलिकति माया गरेर भने हो त्यो। त्यसलाई हामी नराम्रो नलिउँ न, त्यतातिर नलिउँ न हामी। पर्फिट म समीर हामी जिस्किरहन्छौँ क्या। पर्फिटलाई कहिलेकाहीँ म तँ भनिदिएर आउँछु, उसले कति माया गर्छ त्यो। त्यस्तो होइन नि त, हामीमा एउटा भाइचारा छ नि त, त्यो कुरा हो क्या।
त्यो जिस्किने भने प्राइभेटमा गर हो क्या, यो हाउसमा आएर जिस्किने होइन क्या।
ए।
समीर दाइ, तपाईँले नमस्ते गरेन
ठिक छ ईश्वरजी,
यो यो
भनेर।
तपाईँले पनि मान्छे त्यसरी फालेर रुम इन गर्नु पाइएन क्या।
हाउसमा एउटा कुरा भइरहेको छ र मैले एकचोटि फेरि साथीहरूलाई अनुरोध गर्नै पर्ने हुन्छ यति बेला होइन। अब हामीले 3 दिन चाहिँ देश नै बनाउने हो, आज चाहिँ क्लब हाउस बनाऊ होइन। अब भोलि र पर्सि निका पर्सि 3 दिन चाहिँ हामीले देश नै बनाउनु पर्छ। यो क्यापिटल दरबार भन्ने हाउसमा चाहिँ मलाई मन नपरेको मान्छे, मलाई मन नपरेको सेक्टरको सेयर किन्ने मान्छे, मैले किनेको सेयरलाई नराम्रो भनिदिने मान्छे, त्यस्तालाई चाहिँ खोजी खोजी ब्लक गरेका रहेछन् साथीहरूले।
एकदमै।
यो हरियो टिका लायो भनेको हजुरहरूलाई सम्मान दिएको हो, हजुरहरू सधैँ आइराख्ने बोलिराख्ने यसो भनेर चाहिँ सम्मान स्वरूप गरेको। त्यसको अर्थ चाहिँ हजुरहरूलाई चाहिँ सबैलाई हजुरलाई मन नपरेका मान्छे सबलाई ब्लक गरिदिनुहोस् भनेर भने चाहिँ होइन। साह्रै गुनासो आयो आज दिनभरि होइन, क्यापिटल दरबारमा चाहिँ हामीलाई खोजी खोजी चुनी चुनी चाहिँ ब्लक गरियो भनेर। त्यस्तो चाहिँ नगरिदिनु होला होइन। हजुरलाई मनै परेको छैन भने जिल्ला अदालत पुनरावेदन सर्वोच्च अदालतमै गएर उजुरी हाल्नु न यार। यो क्लब
होइन एलेक्सी, एकदम सही
एकदम
हाउसमा ब्लक
कुरा।
एकदम त्यस्तो काम चाहिँ नगर्नु।
गरेर नि के ठुलो कुरो भयो, के ठुलो बनिन्छ र भने के?
मलाई यो सबै काण्ड हुनुमा चाहिँ मेरो सबैभन्दा ठुलो दोष छ जस्तो लाग्यो हेर्नुहोस् दाइ है।
एकदम।
मैले नमस्ते नगरेर मैले नमस्ते नगरेर यो।
होइन, तिमीलाई भनेको होइन एलेक्सीले। ए भाइ यार, तिमीलाई भनेको होइन क्या एलेक्सीले। एलेक्सी, हामी त कस्तो मान्छे तपाईँलाई थाहा छ त, हामी पुरानो मान्छे, हामी ट्रेडर मान्छे। हामीले हाम्रो मुखबाट कहिले कुनै सेक्टर नराम्रो कुनै राम्रो भनेको सुन्नु भएको छ एलेक्सी? हामी त आठ किन भन्छौँ।
मैले त हजुरहरूलाई पटक पटक भनिरहेको छु, हजुरको गीतामा, हाम्रो पुराणहरूमा, हाम्रो वेदहरूमा समेत र के भनेर लेखेको छ भने सम्पत्ति भनेको आठ प्रकारको हुन्छ। त्यसमा चाहिँ हाम्रो जुन अहिले हामीले जेलाई सम्पत्ति भनेका छौँ त्यो एउटा भयो होइन। त्यो मध्येको आठवटा सम्पत्ति मध्येको एउटा चाहिँ इष्टमित्र र साथीहरू कमाउनु पनि त्यो पनि सम्पत्ति हो है। फेरि पैसा मात्रै नेपाल राष्ट्र ब्याङ्कले छापेका नोट मात्रै सम्पत्ति होइनन् नि फेरि है, त्यो पनि सम्पत्ति हो। तर त्यो बाहेक सातवटा अरू पनि टाइपको सम्पत्ति छन्। त्यही भएर साथीहरू कमाउनु, इष्टमित्रहरू कमाउनु, शुभचिन्तक कमाउनु त्यो पनि सम्पत्ति हो।
जिन्दगीमा। त्यही भएर त्यो सम्पत्तिलाई हजुरले त्यो नोटको सम्पत्तिसँग कम्पेयर नगर्नु होला भन्न मात्रै खोजे है मैले। यदि म गलत भएमा मलाई माफ गर्नु होला है प्लिज।
र एलेक्सी, मैले तपाईँलाई एउटा क्वेसन सोधेँ ल। अहिले एउटै स्पिकर प्यानलमा छौँ। गल्ती लाग्यो भने तपाईँले अघि जस्तै मलाई तल पनि झार्न सक्नुहुन्छ, रुम पनि गर्न सक्नुहुन्छ, ब्लक पनि गर्न सक्नुहुन्छ। आजभन्दा एक वर्ष अगाडिसम्म चाहिँ तपाईँको आवाजमा, अब हामी त त्यति माथि आएर बोलिँदैन, तलै बसेर सुनिन्छ, पहिला धेरै माथि बोलिन्थ्यो। धेरै तपाईँको आवाजमा चाहिँ मैले जजमेन्ट गरेँ है।
तपाईँलाई त बोल्नै दिन्थेनन् दाइ, तपाईँलाई त बोल्नै दिन्थेनन्।
त्यही त मैले जजमेन्ट गरेँ है एलेक्सी। आजभन्दा एक वर्ष अगाडिसम्म तपाईँको आवाजमा चाहिँ एउटा उत्साह सुनिन्थ्यो, माथि बसेर बोल्दै गर्दा एउटा नयाँ आशा सुनिन्थ्यो। तर हिजो आज किन एलेक्सी म तल बसेर सुन्छु, तपाईँको आवाजमा चाहिँ अलिकति पीडा, रोदन, डुबे जस्तो। जस्तै अस्ति पहिला पहिला तपाईँहरूले विष्णु बस्यालले क्रिप्टोको कुरा गरेर रिसाउनुहुन्थ्यो क्या, तपाईँ नरिसाउँथ्यो होला, रुममा रिसाउँथ्यो होइन। तर हिजो आज चाहिँ नेपालले बुझेन, जानेन, भुटानले चाहिँ गर्यो भन्ने टाइपको, अनि फलानु यस्तो उस्तो, मैले जजमेन्ट गरेँ क्या, फेरि म रङ हुनसक्छु। किन यस्तो एलेक्सी हिजो आज? पहिला चाहिँ एक वर्ष अगाडि चाहिँ तपाईँको आवाजमा मैले इनर्जी पाउँथेँ।
म उत्तर दिएँ हजुर। हजुरले मलाई दुईटा कुरा गर्नुभयो, मान्छे फालेर रुम बन्द गर्यो भन्ने कुरा। मैले चाहिँ त्यस्तो म त्यसको अत्यन्त खिलाफमा मैले अघि भनिहालेँ नि हजुरलाई, म मन पर्दैन। मैले भनेको कुरा बिस बराबर भयो। मैले कानुन भन्यो, अदालतमा गएर मुद्दा हाल्नुहोस् न। रुममा बन्द किन गर्नु पर्यो मान्छेलाई? किन मान्छेलाई बोल्नबाट वञ्चित गर्नु पर्यो? यदि मान्छेले मुखै छाडे, परिवारसँग बोल्न सुन्न नसक्ने व्यवहार गरे, कुरा गरे भने तल झारिदिनुहोस्, ब्लक किन गर्ने भनेर त्यसको सधैँ मैले भनिराखेको हुन्छु। त्यही भएर मैले रुम ब्लक रुम एन्ड गर्ने, मान्छेलाई तल गर्ने भन्दिनँ। हजुरले मलाई अहिले कति बज्यो भने 8:34 भयो। 10 बजेसम्म हजुरले मलाई गाली गर्नुभयो भने पनि मैले हजुरलाई तल फाल्दिनँ। यदि त्यो मेरो क्यारेक्टर हो होइन।
यस्तो
अब हजुरले गाली
मैले त
यस्तो गर
गर्ने त्यो
कहिले गाली
एलेक्सा।
हजुरको क्यारेक्टर हो।
गर्दैन एलेक्सी, एलेक्सीलाई थाहा छ मैले कहिले गाली।
त्यो एउटा मैले एउटा प्रश्नको उत्तर दिएँ। एउटा प्रश्नको उत्तर मैले दिएँ। अर्को कुरा चाहिँ एक वर्ष पहिला ममा के उत्साह देखिन्थ्यो अहिले देखिँदैन भनेर भन्नुभयो। त्यसमा चाहिँ एक वर्ष पहिला चाहिँ म 10 वर्ष विदेश बसेर भर्खर आएको थिएँ। त्यो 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 एउटा मानसिक अवस्था हुनसक्छ। एक वर्षदेखि म नितान्त नेपालमा गाउँमा छु होइन। त्यो सामाजिक कस्तो समाजमा बसिया छ, कस्तो परिवेशमा बसिया छ मान्छे र के सिकिया छ, इनपुट के भएछ भनौँ न। हजुरले कम्प्युटरमा के जे कुरा इनपुट गर्नुभयो आउटपुट पनि त्यस्तै त हुन्छ नि होइन। माथि जाँतोमा चाहिँ मकै हाल्नु भएको छ र पिन्नु भएको छ भने तल मकैको धुलो निस्किने होला, माथि कोदो हाल्नु भएको छ भने कोदो निस्किने होला। भनेपछि मलाई समाजले जस्तो इनपुट गरेको छ, मैले यो समाजबाट जस्तो इनपुट ल्याएको छु, मेरो आउटपुट पनि त्यस्तै भए होला भने जस्तो लाग्छ मलाई चाहिँ है। यदि म गलत छैन भने त्यो मेरो चाहिँ यो नितान्त व्यक्तिगत कुरो हो। म एक वर्ष पहिला चाहिँ ठ्याक्कै 10 वर्ष विदेश बसेर आउँदाखेरि मेरो मानसिक अवस्था जस्तो थियो र अहिले एक वर्ष नितान्त यहाँ बस्दाखेरि मानसिक अवस्था फरक भएको पनि हुनसक्छ है सर। मैले यति अनुरोध गरेँ।
ठिक छ, तपाईँले यसलाई नेगेटिभ नलिनु होला।
ल मैले पनि तपाईँहरूको कुराहरू सुने होइन। यो सबै कुरा सुन्दाखेरि मेरो मनमा अहिले एउटा जिज्ञासा उत्पन्न भयो हेर्नुहोस्। के छ भन्दाखेरि यो सबै काण्ड हुनुको पछाडि चाहिँ दोषी चाहिँ प्रफिट भाइ नै हो जस्तो लाग्यो हेर्नुहोस् है। किन भन्नुहुन्छ भने
होइन, प्रफिट भएले बजार फिनिस भनेर कहिले नाम राखेको छ? मैले त भर्खरै देखेँ त गाँठे।
किन किन भन्नुहुन्छ भने यो अघि पनि मैले अर्को रुममा नमस्ते गरिनँ तपाईँहरूलाई र अहिले पनि तपाईँहरूलाई मैले नमस्ते नगरेको आक्रोशमा तपाईँ दुईजना तपाईँहरू चाहिँ लड्दै हुनुहुन्छ हेर्नुहोस्।
छैन है छैन बाबु, त्यस्तो होइन है, त्यस्तो चाहिँ नसोच। नमस्ते गरेन भन्ने कुनै चिन्ता छैन, त्यो जिस्किएको मात्रै हो सञ्जय सरले।
आज दिउँसो एउटा हाउसमा मैले पर्फिट भाइको सम्मानमा के कुरा गरेका थिएँ, पर्फिट भाइले नबिर्सेको भए पर्फिट भाइलाई याद छ नि मैले के भनेको थिएँ?
होइन, मैले सुनेको छु दाइ, मलाई मनन गरेको छु दाइ।
हो, यो पर्फिट भाइले यो दिनभरि रातो साडी लाउने, यो बेलुका चाहिँ अर्कै साडी लाउने, यो फेरि टेस्लाको उ लिएर आएको छु फेरि। गाह्रो छ, गाह्रो छ।
ओए ओए कान्छो, तिमीले कोही एउटा साडी लाउनु थाल्यो यार।
ए के कान्छो भाइ, यो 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 कुरा फिर्ता लगाउँ यार, के भने यार।
ओ प्रफिट भाइ, ओ प्रफिट भाइ,
म लाँदै लाग्न लु, तिमी कान्छोको नि कान्छो भाइ।
यो दाइ प्रफिट
ओ भाइ,
होइन, टेस्लाको मोबाइल, टेस्लाको नयाँ
भाइले नमस्ते।
ओ भाइ, नमस्ते नमस्ते।
आउने मोबाइल ल्याएर राम्रो हो त।
होइन होइन दाइ, यो प्रवीण भाइले नमस्ते गरेन भनेर यहाँ पुरै काण्ड मचिरहेको छ त यार।
ओ प्रवीण भाइ, नमस्ते। ओ प्रवीण भाइ कति ओ ओ प्रवीण भाइ, कति टाउको गिटी खाएको यार, छोडिदेऊ नि यार, अरू कुरा हुँदै गर्छ त, छोडिदेऊ, एक घन्टा भइसक्यो, सबैलाई छोडिदेऊ।
काण्डै मच्यो त भाइ, रुमै इन्ड गरिदियो त।
अरू भने त्यस्तै हो सरहरू आज।
सुनिल सुनिल सर, हजुरको क्याटक्याट आएर बुझिएन क्या सुनिल सर, के भयो? त्यो साउन्ड चाहिँ मिलाउनु पर्यो।
ए सरहरू, अरू भने त्यस्तै हो सरहरू। आज एनआइसी एसिया चाहिँ फर्लक्कै पारे नि केटाहरूले यार। सर्लक्कै 20-22 रुपियाँ घटाइदिए है सब मिलेर।
कसले हो दाइ त्यस्तो गर्ने बिचरा यार।
ए त्यहाँ लाइभ चलिरहेको थियो ट्रेडिङ सेसन।
खै त सुनिल सर तलै जानुभयो? ल बोलाउनु त सुनिल सरलाई, कता जानुभयो खै, गइहाल्नु भयो त। आउनुभएको थियो, अलि साउन्ड नआएर मैले आएन भनेको फेरि जानुभयो।
एउटा मान्छे 1 लाख किता बिचरा थमाउन खोजिरहेको थियो बिचरा, त्यसलाई नै भगाइदिए पेली पेली।
15,000 दिएको त सन्तोषलाई टाप हान्यो त्यो त यार।
पेलेर लडाएकै हो, लडाउनै पर्छ यिनीहरूलाई सधैँ हामीलाई टोपी लाउने यहाँ भएको सब फालेर होइन।
आज सुभाष सरलाई बोलाउने भन्ने कुरा थियो, के भयो?
सुभाष सरलाई बोलाउनुहोस्, त्यो एक लाख लाने सुभाष सरले सर भगाइदियौँ हामीले त्यसो भए।
सुभाष सर किन आउनु के आउनु?
सुभाष सुभाष सर चाहिँ थाहा भएन, उहाँ हाम्रो गाउँको मान्छे हुनुहुन्छ। सुभाष सर जतिकै त्यतिकै राम्रो बोली भएको र त्यतिकै हुन त त्यतिको नकमाएको होला बजारबाट, तर त्यतिकै ज्ञान भएको चाहिँ हाम्रो प्रेमजी हुनुहुन्छ है। मलाई राम्रो लाग्छ क्या, म तल बसेर सुनिरहेको हुन्छु। हाम्रो प्रेमजी अहिले हाल दक्षिण कोरियामा हुनुहुन्छ, राम्रो कुरा गर्छ प्रेमजी। लु, यो धेरै बकुम्पुसे गफ भयो, साँच्चीकै अलिकति काम लाग्ने गफ गरिदिउँ प्रेमजी। भाइ क्या हो प्रेमजी फेरि।
ल न, सुनसान भयो त सरहरू, खै कोही बोल्नु भएन।
रेस्ट दिए होला रेस्ट। आज किन हकार्ने न, अझै 2 दिन छ, 3 दिन कटाउनु पर्ने।
किन सुनसान भो यहाँनेर फेरि के आइलाग्यो?
होइन, सुभाष सरको नाम लिने बित्तिकै सबैको बोली बन्द।
सरहरू बोल्दै गर्नु है सरहरू, म चाहिँ भात खान गएँ सरहरू, तपाईँहरू बोल्दै गर्नुहोस्। मेरो भात पाक्यो कि सरहरू है, तपाईँहरू बोल्दै गर्नुहोस्।
सब पैसा अरूले खाइगयो, अब भातै खाने त अनि हजुर हामी त।
त्यो प्याक सक्यो प्याक कङ्गालजी प्याक टकिला हो कि यो टकिला सक्नुभयो।
तर सरहरू दिउँसो ट्रेनिङ टाइममा को को सर हुनुहुन्थ्यो मैले त्यो याद चाहिँ गरिएन है। तर बजारको ट्रेनिङ आवरमा चाहिँ पुरै प्यानिक बनाउने काम चाहिँ नगर्दा राम्रो हुन्छ जस्तो लागेको थियो। पेला पेलै पेला पेलै अलिअलि तलतिर झार्नमा यहाँ पुग्यो कि जस्तो लागिरहेको छ मलाई।
पर्फिट भाइ हो त्यसको अध्यक्षता पर्फिट।
त्यस्तो गर्नुहुन्न नि यार, बेच्ने सुट्ट चुपो लाएर बस्ने, इच्छा लाग्ने बेच्छन् होइन। अब हामीले बेचेर बजारै घट्ने र भने जस्तो कुरा गर्छन्। यहाँ मासमा 500-600जना मान्छे हुन्छ, 500-600ले नि त अलिअलि हजार हजार कितै बेचिदिएछन् भने पनि बजार त झर्ने नै भयो नि, सपोर्ट त भइहाल्छ अनि उसले उसलाई उसले उसलाई।
यो यो बारेमा थोरै दिउँसोदेखि मलाई पनि मनमा त लागेको थियो अब।
त्यस्तो गर्नु यो जुन अब प्यानलमा बसिया छ अनि सुन्नेहरूलाई र अरू मानिसहरूलाई त लाग्ला नि त, अलिकति जान्ने सुन्ने उहाँहरू नै होला जस्तो लाग्ला, फलो गर्ने पनि होला।
यो पहिला मलाई यो क्लब हाउस थाहा पनि थिएन, कसरी के गर्ने भनेर धेरै जसो हुँदैन थियो। युट्युबमा रेकर्डेड चाहिँ धेरै जसो सुन्थेँ मैले।
सुन्छन् नि तपाईँको धेरै उसबाट हेरिरहेको हुन्छ, बुझिरहेको हुन्छ अनि प्यानिक क्रिएट सिचुएसन क्रिएट हुन्छ अलिकति भए पनि।
अँ, तर यस्तो पनि हुँदो रहेछ सर।
उम्।
गत साल अब यो सिमेन्ट कम्पनीहरूको 33% 30% मात्रै सञ्चालनमा छ, 70% कम्पनीमा अहिले उत्पादन कटौती भएको छ भन्ने कुराहरू न्युजहरू आएको थियो। त्यही मौका छोपेर क्लब हाउसमा शिवम सिमेन्टकै बारेमा हो, एकजना अब कुन साथी हो, अब मैले युट्युबमा रेकर्डेड छ छैन त त्यो मैले सुनेकै त्यहीँबाट सुने हो, क्लब हाउसमा थिएन म त्यति बेला। होइन, मेरो एकजना अङ्कल चाहिँ त्यहाँ काम गर्नुहुन्थ्यो, तलबै नदिएको 3 महिना भइसकिहाल्यो। अब कम्पनीको सबै तिनी फलामका कबाडीलाई बेच्न पर्ने भएको छ भनेर त्यतिसम्म पनि भनिदियो कि। अब त्यति बेला प्यानिक त भए, तर उसले उछाल चाहिँ ल्यायो। यस्तै अब एनआइसीलाई आज जसरी धपायो माथिबाट, त्यस्तै गरे पनि आखिर उसले कित्ता ठुलो बटुल्ने मान्छे नै हो भने एक दिन त्यसरी नै उछा उचाल्छ, हामीले फेरि त्यही किन्नुपर्छ। यथार्थ कुरो धेरैजसो भनिदियो भने सबैको।
होइन, त्यही त दिनभरि बिहान बजार सम्हालिएको अवस्थामा सिमेन्ट सेक्टरलाई किन्नलाई बहुत जोड दिए यो ग्रुपबाट। सिमेन्ट नकिने नि, त्यसपछि भाउ अलिअलि बढाएको थियो।
हो हो,
जस तपाईँको 15-20 रुपियाँ माथि पर्ने साथीहरूलाई जसले हजारै किता किने तापनि 20वटा हजार भोलि घट्यो भने 20,000 त उसलाई ठाडै चुन लाग्ने अवस्था देखियो नि त।
किने किने। एक
यो उक्साइयो पहिला सुरुमा।
2%, 1%, 3%सम्म बढेको थियो त्यति बेला सिमेन्ट कम्पनीहरू।
अनि उक्साइयो उक्साइयो लास्टमा अनि बजार अलिअलि तल डाउन भएपछि फेरि त्यहाँबाट डोमिनेट गरेर त्यसलाई फेरि झार्ने काम गरियो। साथीहरूले आएर बेचेर, आफूले सेयर बेचेर अनि त्यसपछि बजार डाउन गराउनु खोजे जस्तो प्रवृत्ति देखियो होइन त्यो चाहिँ।
मैले त्यो कुरा त राखे पनि हो छुस्स गरेर यो।
अनि यहाँ सुनिरहेको थिएँ साथीहरूले फेरि ए हामीले 200-400 किता बेचेर बजार घट्छ न हामीले किनेर यही बेला हामी पनि तिनीहरू फाल्ने फाल्ने भनेर निकै चम्किरहेको थियो साथीहरू यार।
अँ,
के भन्ने।
तर आफ्नो सम्पत्ति आवेगमा आएर फाल्नु पनि घाटा हो बजारको।
घाटा हो होइन, ठिक छ, त्यो ठिक छ, तर कसैलाई लाग्या हुनसक्छ नि, जान्ने बुझ्नेले आफ्नो निर्णय गर्ला, कसैलाई लाग्या हुनसक्छ ए होला बा ल यो घट्ने नै भयो भनेर फालेका हुन सक्छन्।
हो,
जसरी उक्सावट गरियो सिमेन्टी पनि किने किने हेर्नु सरहरू, किने यहाँ कतिले किने होला नि यो ग्रुपमा सुन्नेले सिमेन्ट सेक्टर किने हो न हो न
फाल्नेले जित्छ है फाल्नेले।
किने किने।
भोलि सर्किट लगाएर नपाउने हो कि भन्ने कुराहरू पनि गरे। आउँदैन सर, सुन्न किन आउँछ त हाउसमा? आउँछन् नि, फलो पनि गरेर आउँछन् नि। त्यसरी बजार यसो उ गर्दा चढाएर उठाएर उ गर्ने अनि अलिकति उ भएपछि घटाउनलाई प्रेरित गर्ने जस्ता कुराहरू चाहिँ नगर्दै राम्रो हुन्थ्यो कि भन्ने कुरा गरे हो। अरू त केही छैन, ठिकै छ, आफ्नो निर्णय सबै जान्ने बुझ्ने हुनुहुन्छ, गर्न सकिहाल्नुहुन्छ नि।
मार्केट यस्तै हो। मार्केटको फन्डामेन्टल बजारमा सबै कुराहरू हेर्नुहुन्छ भने राम्रै छ। साथीहरूले नेगेटिभ, अब कसैको मनमा नेगेटिभ होला, कसैको मनमा पोजिटिभ बढ्ने हो। त्यो कुराहरू यसै हो, यही नै हो भनेर कसरी भन्न। अब बैङ्कहरूले लोन पनि फटाफट दिइरहेछन्, आर्थिक तरलता पनि छ बैङ्कमा। बैङ्कमा सेयर्सको सङ्ख्या बढ्ने तपाईँ हामीहरूले नै पोजिटिभ कुराहरू लगानी भने अरू पनि यही बजारमा पार्टिसिपेट हुने हुन्। हामीले नै नेगेटिभ सधैँ कुराहरू गर्यो भने त्यो दीर्घकालीन हामीलाई नै असर हुन्छ। क्षणिक रूपमा त बजार नघटेर किन्न पनि मान्छे आउँदैनन्, बढ्या बढिरहेको बजार त कहाँ नै पुग्छ, कहाँ पुग्छ, अब त्यो सम्भवै हुँदैन। यी कुराहरूलाई हामी माथि बोलिरहने मान्छेले चाहिँ अलिक त्यसको प्रभाव के पर्छ भन्ने कुरा पनि अलि मनन गर्नुपर्छ कि भन्ने मलाई पनि लाग्यो आफ्नो मनमा। यति कुरा राखेँ, हस्, thank you.
ल छायादेवी कम्प्लेक्सले चाहिँ प्रिमियम 300 रुपियाँ थपेर आइपिओ जारी गर्ने भनेर यहाँ न्युज आयो सर, हेर्नुहोस्। ठाडै 300 रुपियाँ फाइदा। ल हेर्नुहोस्, अब यो के यो कम्प्लेक्सहरूको नि आइपिओ आउनु थालिसकेपछि प्राइभेट सेक्टरको दबदबा रहने भयो जस्तो बजारमा। सयको माललाई थाल्नुपर्ने। 14 लाख किता, 14,37,500 किता अनुमति पर्खिरहेको छ भनेछ। नक्सा पास छ कि छैन यो बुझ्नुपर्छ है सर आइपिओ गर्नुभन्दा अगाडि। फेरि नक्सा पास न पासै नभएको कम्प्लेक्स ल्याएर नेप्सेमा हालिदेला, लास्टमा भत्काइदेला, अनि हाम्रो पैसा त स्वाहा भयो। फेरि त्यहाँ पनि गाह्रो छ।
बालेनले माग्यो भनेपछि बवाल भयो होइन।
हो त, विचार गर्ने हो। सयको चिज 300 300 रुपियाँ थपेर चाहिँ प्रिमियममा चाहिँ निकाल्न चाहिँ के आधारले दिन्छ कि त्यो अजिब लाग्छ कि त्यसको योग्यता पनि पुग्नुपर्छ होला नि है।
त्यही त, त्यही दुई चारवटा अब कम्प्लेक्स के भन्ने। छाया सेन्टर, छाया दिदीको भन्नुभयो कि?
ल मुद्दा पनि परेको छ अरे त यहाँ साथीहरू कमेन्ट हेर्दा त साँच्चै हो कि? सबै मजाले कमाइ हुने कम्पनीहरू चाहिँ आउँदैन, कमाइ एक्लै ढाडेर खान्छन्, कमाइ नभएपछि अनि चाहिँ डुब्न लागेपछि सिद्धिन लागेपछि अनि आइपिओ प्रोसेस गरिदिँदैछ।
Hello hello. के छ यहाँ त पुरै सुनसान छ। नमस्कार यादुरी।
के गर्ने हो यति बेलासम्म सुतिकन?
म त त्यत्तिकै बसेको पो हो।